चुनाव भएर पनि निकास पाउँदैन, चुनाव नभए पनि निकास पाउँदैन। हामी त्यो अवस्थामा छौँ। चुनाव भएन भने पनि देशले निकास नपाउने अवस्था छ, चुनाव भयो भने पनि देशले निकास नपाउने अवस्था छ। हामी त्यस्तो अवस्थामा अड्केर बसेका छौँ, हैन? विश्व राजनीति जसरी अगाडि बढिरहेछ त्यही अनुसारले नेपालको राजनीतिमा हलचल पैदा हुन्छ, कम्पन पैदा हुन्छ। हेर्नुहोस्, नेपालको राजनीतिमा भारत र चीनको स्थान कहाँनिर हुने भन्ने कुरा अहिलेसम्म प्रश्नकै रूपमा छ। अमेरिकाले, युरोपले आफ्नो ठाउँ बनाइसकेका छ। अहिले जति पनि विवादै आइरहेको छ नि, हैन? यो नयाँ भनिएकाहरू सबै युथ काउन्सिल विभिन्न फोटै सार्वजनिक भएको छ नि, के आरोप नि, फोटै सार्वजनिक भएको छ।
आरोप छ यो युथ काउन्सिल, एनजिओ, आइएनजिओ,
युथ काउन्सिलका कार्यक्रममा गएर बोलिराखेको, सम्मान लिइराखेको, सम्मान दिइराखेको, ट्रेनिङ लिइराखेका, हैन?
बारबारा फाउन्डेसनसँग जोडिएको भन्ने आरोप छ।
सम्मानै के अरे फोटै सार्वजनिक छन् नि। सन् 2016तिर 17तिरका फोटो सार्वजनिक छन्। त जबसम्म भारत र चीनले नेपालको राजनीतिमा आफ्नो स्थान सुरक्षित देख्दैन, चुनाव हुन नसक्ने अवस्था नै जान्छ है। भएछ भने पनि अर्को भड्खालो, अर्को अनिश्चिततातिर जान्छ। त्यो अन्तर्राष्ट्रिय शक्ति स्वार्थ भयो। नेपालभित्र नेपाली जनताले आफ्नो स्वार्थ हेर्न पर्यो के? त्यो भने के हो भने राष्ट्रियता सुरक्षित राख्ने कि नराख्ने प्रश्न त्यहाँ छ, धर्म संस्कृति सुरक्षित राख्ने कि नराख्ने प्रश्न त्यहाँ छ। यदि राष्ट्रियता पनि चाहिँदैन, धर्म संस्कृति पनि चाहिँदैन, खालि विकासको कुरा गर्ने हो भने त विकास गरिदिनु त जसले पनि सक्छ। पुराना गणतन्त्रवादीहरूले अत्यधिक लोभ लालच पालेको कारणले गर्दा, अत्यधिक लोभ लालच पालेको कारणले गर्दा विकासको गति सुस्त भयो। तिनीहरूले 50% मात्रै लोभ पाले भए विकास योभन्दा बढी हुन्थ्यो। र तिनीहरूका विकासको मोडेल कस्तो भयो भने नचाहिने कुरा के, कार्यकर्ता खुसी बनाउने। अब भैरवाको एयरपोर्ट, पोखराको एयरपोर्ट देखाउनको लागि दुईवटा इन्टरनेसनल एयरपोर्ट छ, त्यहाँ प्लेन उड्दैन, प्लेन बस्दैन, त्यहाँ इन्टरनेसनल काम छैन, हैन? त्यस्ता खालका फजुल खर्ची, राज्यलाई भार हुने खालका योजना बनाएर कार्यकर्तालाई खुसी बनाउने त्यो मूर्ख नीति अँगालेको एउटा चाहिँ ओभर लालच भयो। 10 रुपियाँमा हुने कामलाई 100 रुपियाँमा गर्न थाले, ओभर लालच, करप्सन बढ्यो।
करप्सन भयो।
त्यो कारणले नै जनता यिनीहरूसँग चिडियो त। गणतन्त्रवादीहरूकै कार्यकर्ता गणतन्त्रवादीसँग किन चिडिए त भन्दा त्यो कारण चिडिएका। तर त्यतिखेर पनि राष्ट्रिय सङ्कटको कुरा थियो, अहिले पनि राष्ट्रिय सङ्कटको कुरा छ। त्यतिखेर पनि जनताको बिचमा मनमुटाव सिर्जना भएको थियो, अहिले पनि जनताको बिचमा मनमुटाव छ। त यो सबै चिजलाई हल गर्ने केले हो त भन्दा हामीलाई त्यस्तो राष्ट्र प्रमुख चाहियो जो राजनीतिक चरित्रभन्दा माथि उठेको छ, जो राजनीतिक चरित्रको अभिभावक बनोस्, जो राष्ट्रियताको अभिभावक बनोस्, जो संस्कृतिको अभिभावक बनोस्। कोस
स्वर्णिम वाग्लेलाई अब अर्थमन्त्री घोषणा गरिसके, बालेनलाई प्रधानमन्त्री घोषणा गरिसके नि।
यो सतही कुराहरू हुन्, सतही कुरामा अल्झेर काम छैन। नेपालीहरू जहिले सतही कुरामा अल्झेर दुःख पाए, हैन? रङ्गी चङ्गी कुराको पछाडि लागेर दुःख पाए, हावाहुरीको चाहिँ हुन्डरीको पछाडि लागेर नेपाली जनताले दुःख पाए, दुःख पाए।
गणतन्त्रको फुल भएका छन्
के को गणतन्त्रको फुल नि?
रवि बालेनहरू
गणतन्त्रको इङ्ग्लिस FOOL फुल चाहिँ हो, नेपाली फुल चाहिँ होइन, त्यही फुल हो गणतन्त्र भने।
अप्रिल फुल जस्तो।
मैले तपाईँलाई सोधेँ नि, गणतान्त्रिक व्यवस्थामा राष्ट्रपति चुनिने व्यवस्थामा तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ नेपाली संस्कृतिको सम्मान गर्ने व्यक्ति नै सधैँ राष्ट्रपतिमा आउनेछ भनेर? यहाँ त घनघोर नास्तिकहरू छन्, घनघोर नास्तिक। त्यो घनघोर नास्तिक राष्ट्रपति बनेको दिन म नास्तिक हुँ, म यो धर्म संस्कृति भन्ने विषयमा विश्वासै गर्दिनँ भनेको दिन यहाँ नेवारहरूका कतिपय जात्राहरूमा राष्ट्र प्रमुखले जानुपर्ने, नेवारका कतिपय पूजामा राष्ट्र प्रमुखले जानुपर्ने, कतिपय अनुष्ठानहरूमा राष्ट्र प्रमुखले उपस्थित हुनुपर्ने प्रावधानहरू, नियमहरू छन्। त्यसको हालत के होला त्यो बेलामा? अस्ति भीमसेन के अरे, भीमसेन के भन्छ त्यो उसमा ढुङ्गामा मूर्तिमा, होइन, भीमसेन दोलखा दोलखा भीमसेनमा चाहिँ पसिना आयो भन्ने बित्तिकै यहाँबाट चाहिँ फुलपाती पठाएको होइन पूजाको लागि, क्षमा पूजा गर्नु पर्यो भनेर
पसिना आएको कुरा, दोलखा भीमेश्वर, त्यो त राजाले पनि पठाएको हो, ज्ञानेन्द्र शाहले पनि पठाएको हो।
हो त। राजा त हेर्नुहोस्, राजा त त्यो संस्कृतिसँग जोडिएको हुन्छ भने त्यसको दायित्व हो क्या त्यो। त्यही भएर मैले भन्दैछु नि, राजाको त दायित्व हो, राजा त बाध्य हुन्छ त्यो गर्न। राजाले त म नास्तिक हुँ भन्नै पाउँदैन, तर राष्ट्रपति प्रणालीमा आएको मान्छेले म नास्तिक हुँ भन्न पाउँछ के? म नास्तिक हुँ, म यो चाहिँ ढुङ्गामा पसिना आएको विषयमा विश्वासै गर्दिनँ भन्न पाउँछ भने त्यो दिन के गर्नुहुन्छ?
होइन, त्यत्र युवा यहाँ सुन्नुहोस् न अभिषेक सर,
तपाईँको संस्कृति त आएको, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो कुमारी ढोग्ने कुरा म मान्दिनँ, म नास्तिक हुँ, यस्ता परम्परालाई म अस्वीकार गर्छु भन्यो भने के गर्नुहुन्छ? कुमारी परम्परा नै बालिकाहरूमाथि लैङ्गिक अन्याय हो भन्ने व्यक्ति चाहिँ राष्ट्र प्रमुख बन्यो, राष्ट्रपति बन्यो भने तपाईँ के गर्नुहुन्छ? को जिम्मेवार हुन्छ त्यसको? कुरा नउठेको हो। अहिलेकै गृहमन्त्रीको श्रीमतीले कुनै बेला कुमारी प्रथा अन्त्य हुनुपर्छ भनेर चाहिँ दबाब दिएको होइन, अभियान चलाएको होइन।
त्यो त गृहमन्त्रीले पनि गाई काटेर खान पाउनुपर्छ भनेर मुद्दै हालेको भन्ने कुरा आएको थियो।
म के भन्दैछु त अनि त्यस्तो मानसिकताको व्यक्ति भोलि राष्ट्र प्रमुख बन्यो भने यो कुमारी प्रथा नै गलत छ, यो बालिकाहरूमाथि अन्याय भएको छ, यो हटाउनुपर्छ, यो व्यवस्था, यो प्रथा खारेज गर्नुपर्छ भन्ने मान्छे राष्ट्र प्रमुख बन्यो भने तपाईँ के गर्नुहुन्छ त्यो दिन? राजा भयो भने त उता बाध्य हुन्छ ढोग्नलाई, मन नलागे पनि ढोग्न जानुपर्छ।
अनि जस्तो अब जो जेनजी आन्दोलनमा अब त्यत्रा युवा विद्यार्थीहरूको हत्या भयो, अघि तपाईँले पनि खुलासा गर्नुभएको छ, पुरानाले नातावाद कृपावाद कार्यकर्ता पाले भ्रष्टाचार गरे भन्ने कुरा गर्दै गर्दाखेरि अब तिनीहरूको विरुद्ध जुन जेनजी आन्दोलनलाई त तिनीहरूले एउटा सपना जस्तो सोचे, अहिले आएर बिउजिए फेरि देश हाँक्ने तर्खरमा छन्, गठबन्धन गर्दैछन् भनेपछि नयाँहरू मैदानमा नउत्रिने त अब रवि बालेनहरू एक भएर पुरानालाई टक्कर नदिने त अब।
पुरानो गणतन्त्रको खोल ओढेर नउत्रिनुहोस् भन्ने भनाइ हो। विदेशीले लादेको व्यवस्थालाई अस्वीकार गर्ने आँटसहित आउनु पर्यो। गणतन्त्र विदेशीले लादेको चिज हो, हामी यसलाई स्वीकार्दैनौँ भन्न पर्यो। धर्मनिरपेक्षता विदेशीले लादेको हामी स्वीकार्दैनौँ भन्न पर्यो। हामी नेपाललाई धर्मसापेक्ष बनाउँछौँ भन्नु पर्यो। कसले रोकेको छ धर्मसापेक्ष बनाउँछौँ भन्नलाई? कोसँग डर होला भन्नुहोस्? लोकप्रियता छ नि त, एक्लो बहुमत ल्याउँछु भनिरहेको छ नि त। त नेपाललाई धर्मसापेक्ष बनाउँछु भन्नलाई कोसँग डराइरह? कसले थर्काएर राखेको छ यो कुरामा चाहिँ नबोल भनेर? बाबुरामको खुट्टा ढोग्न जानुपर्ने कस्तो बाध्यता हो? बाबुरामले ल्याएको व्यवस्था गलत छ भने बाबुरामलाई नै गुरु मान्न ढोग्न जानुपर्नेको चाहिँ कुन बाध्यता हो त? त मेरो भनाइ के हो भने तपाईँ आउनुहोस्, अझ बढी नयाँ आउनुपर्छ, तर धर्म संस्कृति जोगाउँछु भनेर आउनु पर्यो क्या। धर्म संस्कृति सहितको समृद्धि ल्याउँछु भन्नु पर्यो क्या। धर्म संस्कृति सहितको सुशासन ल्याउँछु भन्नु पर्यो। त्यो प्रकारले आउनु पर्यो नि त। प्रचण्डले धर्मनिरपेक्षता ठिक छ भनेको थिए, हामी पनि धर्मनिरपेक्षता ठिक छ भन्छौँ। बाबुरामले गणतन्त्र ल्याएको भने हामी बाबुरामले ल्याएको गणतन्त्र स्वीकार्छौँ। युरोपियन युनियनले लादेको सङ्घीयता हामी सङ्घीयता स्वीकार गर्छौँ भनेर अनि पुरानैहरूको खोल ओढेर आएर हामी नयाँ भनेर त त्यो समस्या त समाधान हुँदै हुँदैन। त्यसरी संस्कृति संरक्षण गर्छु भनेर बोल कबोल गर्न कसले रोकेको छ? मेरो देशको संस्कृति मैले संरक्षण गर्छु भनेर बोल्न नसक्ने एउटा नेताले? संसारका धनी देश हेर्नु, सबै आफ्नो धर्म जोगाउन लागि परेको छ। चाहे तपाईँ डोनाल्ड ट्रम्पको कुरा गर्नुहोस्, चाहे तपाईँ पुटिनको कुरा गर्नुहोस्, चाहे तपाईँ सी जिनपिङको कुरा गर्नुहोस्, चाहे नरेन्द्र मोदीको कुरा गर्नुहोस्, तपाईँ साउदी अरबका चाहिँ मुसलमान राजाहरू सबका सब आफ्नो धर्म आफ्नो संस्कृति संरक्षण गर्ने मात्र होइन, प्रचार गर्ने कुरामा लागि परेका छन्। अनि हाम्रो देशका नयाँ हुँ भन्ने अनि मेरो संस्कृति जोगाउँछु भन्न नसक्ने, त्यो बोल कबोल हुनु पर्यो, अनि पो नयाँलाई नयाँ भन्न मिल्यो त।
होइन, अब ठ्याक्कै खुलाइदिनुहोस् त, अब नेपालको शासन सत्ताको वे के हो त जसले चाहिँ देशलाई सही ट्र्याकमा लान्छ, यहाँको अब धर्म संस्कृति साहित्य कला जे जे छ त्यसको जगेर्ना गर्छ, देश विकासको गतिमा जान्छ, जनताहरूले सुरक्षा पाउँछन्, स्वास्थ्य रोजगार शिक्षा सबै पाउँछन्, के हो त अब वे?
कुनै बेला साझा प्रकाशन भनेको नाम चलेका साहित्यकारहरूको किताब छाप्ने ठाउँ थियो। साझा प्रकाशनबाट उसको उपन्यास छापियो अथवा साहित्य छापियो भने उसको इज्जत अर्कै हुन्थ्यो। आज साझा प्रकाशनको हालत के भएको छ हेर्नुहोस्। त्यो पञ्चायतको then हो क्या। साझा प्रकाशन भनेको साहित्यकारहरूको पेट पाल्ने ठाउँ बनाइदिएको थियो राजाले, होइन? आज त्यो भ्रष्टाचारको अखाडा भयो।
होइन, हामीले पनि सुन्थ्यौँ त्यहाँका बुकहरू राम्रो हुन्छन्, साझा प्रकाशनको हो यो भन्थे, भ्यालु हुन्थ्यो।
सुन, होइन त, होइन त, हो नि, होइन त, आज त्यो भ्रष्टाचारको अखाडा भएको छ हो। अब मैले भनेको कुरो के हो भने यस्ता विषयहरूमा आँखा चिम्लेर अनि तपाईँ चाहिँ नि कोरा सुशासनको कुरा गरेर कोरा विकासको कुरा गरेर हुन्छ। हाम्रो पहिचान बनेका चिजहरूलाई संरक्षण गर्छु भनेर आउनु पर्यो एउटा कुरा। हेर्नुहोस् है, अर्को कुरा के हो भने हामीलाई समृद्धि चाहिएको छ, सही कुरा हो। हामीलाई भ्रष्टाचारबाट उन्मुक्ति चाहिएको सही कुरा हो, तर त्यो सँगसँगै हामीलाई विदेशी हस्तक्षेपबाट पनि उन्मुक्ति चाहिएको छ। त्यो सँगसँगै हामीलाई धर्मान्तरण पनि सिद्ध्याउनु छ, रोक्नु छ। हाम्रो धर्म संस्कृतिलाई सुरक्षित राख्नु छ, हाम्रो शिक्षा स्वास्थ्यलाई राम्रो बनाउनु छ। त्यही भएर मेरो भनाइ के हो भने धर्म संस्कृति सहितको समृद्धिको कुरा गरौँ, धर्म संस्कृति सहितको सुशासनको कुरा गरौँ। मेरो भनाइ त्यति मात्रै हो। एउटा मोडेल हामीले अपनायौँ भने त्यो मोडेलले बल्ल हामीलाई चाहिँ सही बाटोमा लिएर जाने हो। अहिले त मोडेल नै तपाईँको चाहिँ बिग्रिसकेको भत्किसकेको गाडीमा नयाँ ड्राइभर चढेर यो गाडी चाहिँ कुद्छ भने जस्तो कुरा गरेर हुँदैन। त्यही भएर मेरो नयाँ आएकाहरूसँग पनि कुनै विमति होइन। तपाईँ एक्लो बहुमत ल्याउनुहोस्, त्यसमा पनि मेरो कुनै विमति होइन। खालि मेरो आग्रह के हो भने धर्म संस्कृति जोगाउने सवालमा स्पष्ट भएर जाउँ। अब भोलि जनताले राजा स्वीकार्यो भने अनि मात्रै हामी पनि राजा स्वीकार्छौँ भनेर यो प्रचण्डको जस्तो बोली किन बोल्नु? प्रचण्डले पनि त्यही भने होइन, जनताले राजा स्वीकार्यो भने हामी पनि बाध्य हुन्छौँ भने होइन। त जनताले राजा स्वीकारेको दिन त गणतन्त्रको पिता प्रचण्ड आफै राजा स्वीकार्न बाध्य हुन्छ। तपाईँ नयाँ गणतन्त्रवादीले त्यो कुरा बोल्नै पर्दैन। जनताले राजा स्वीकारेको दिन, राजा फर्केको दिन हामी जेल जानुपर्छ भनेर वामदेव गौतमले बोलेको होइन। अनि पुराना गणतन्त्रवादीले जे रटान लगाइरहेको छ, नयाँ गणतन्त्रवादीले पनि त्यही रटान लगाएर नयाँ कसरी नयाँ भयो त? नयाँले त भन्न सक्नु पर्यो नि त, राष्ट्रपति प्रणाली ठिक छैन, हामी राजा ल्याउँछौँ तर राजालाई हामी यो मोडेलमा ल्याउँछौँ भन्न सक्नु पर्यो। अथवा राजा ल्याउन नचाहेको हो भने राष्ट्रपति प्रणाली नै हो भने राष्ट्रपति प्रणालीमा यो यो कमजोरी छ, यसलाई हामी सुधार गर्छौँ भन्न सक्नु पर्यो। अनि त्यो खिचडी जस्तो बनाएर त भएन नि, एकापट्टि राजावादीहरूलाई पनि आकर्षित गर्न खोज्ने, अर्कोपट्टि गणतन्त्रवादीलाई पनि आकर्षित गर्न खोज्ने, अनि दुइटैको अभिभावक जस्तो बन्न खोज्ने, अनि ढुलमुले कुरा गर्ने, त्यो त भएन के तरिका होइन। हिन्दू राष्ट्रको कुरा नगर्ने, हिन्दू राष्ट्रको कुरा गर्यो भने कुरा गर्न डर मान्ने, लाज मान्ने, सङ्कोच मान्ने हिन्दू राष्ट्रको कुरा गर्न, तर भोट माग्न जाँदाखेरि चाहिँ निधारभरि टिका लाएर होइन, हातभरि डोरो बाँधेर अनि मन्दिर मन्दिर चाहार्दै हिँडेर त भएन नि। जब तपाईँले जनतालाई देखाउनु नै छ, निधारमा टिको लाएरै देखाउनु छ भने त्यो टिकोको संवैधानिक सम्मान गरौँ भन्ने मेरो भनाइ हो। जब तपाईँले जनतालाई हातमा डोरो बाँधेरै देखाउनु छ भने त्यो डोरो बाँध्ने संस्कृतिको राज्यले सम्मान गर्नु पर्यो भन्ने मेरो भनाइ हो होइन। जब तपाईँले जनतालाई मन्दिर मन्दिर चाहारेरै देखाउनु छ भोट माग्नको लागि, भोट कलेक्सन गर्नको लागि भने हो त्यो मन्दिर संरक्षण गर्ने दायित्व पनि राज्यको हुनुपर्छ। त्यो बोल्न किन डराउने? भोट सङ्कलन गर्न चाहिँ तपाईँलाई मन्दिर जान लाज लागेको छैन, अनि मन्दिर संरक्षणको दायित्व राज्यको हुन्छ भनेर बोल्न चाहिँ किन लाज माने?
भनेपछि अब देशलाई फेरि सही ट्र्याकमा ल्याउने फेरि विकल्प भनेकै राज संस्था नै हो।
राज संस्था अभिभावक हो क्या? घरमा बाउ भएन भने के समस्या पर्छ? समस्या पर्छ नि त। अनि समस्या समाधान गर्न बुवालाई फर्काएर ल्याउँछ मान्छेले, तपाईँ आउनु पर्यो, तपाईँले सल्टाउनु पर्यो भन्छ, त्यो हो नि त कुरा।
तर फिर्काउने कि नफिर्काउने भन्ने जनमत सङ्ग्रह गरौँ भन्ने कुरा पनि उठेका छन्।
नफर्काउने भने बर्बाद हुन्छ होइन। एउटा कुरा के प्रश्न बुझ्नुहोस् भने गणतन्त्रमै रहने हो भने बर्बाद हुन तयार हुनु पर्यो, यो कुरा प्रष्टै हुनु पर्यो। गणतन्त्रमै रमाउने हो भने बर्बाद हुन तयार हुनु पर्यो। गणतन्त्रमै रमाउने हो भने नेपाललाई गृहयुद्धमा धकेल्न तयार हुनु पर्यो। गणतन्त्रमै रमाइराख्ने हो भने वैदेशिक हस्तक्षेपलाई अझ चरम रूपले स्वीकार्न तयार हुनु पर्यो। यदि गणतन्त्र तपाईँको विकल्प के अरे गणतन्त्र नै तपाईँको सङ्कल्प हो भने राज संस्था तपाईँ ल्याउन चाहनुहुन्न भने चार पाँचवटा कुरामा प्रश्न हुनुहोस्। झन् भड्खालोमा जान्छौँ, झन् असन्तुलन हुन्छ, असुरक्षा, झन् चाहिँ अराजकता बढ्ने अवस्था हुन्छ, वैदेशिक हस्तक्षेप झन् चरम भएर जान्छ र राष्ट्रपति प्रणाली झन् प्रदूषित, झन् कलङ्कित र झन् अपमानित भएर जान्छ। पृथ्वी जयन्ती अब व्यक्ति कसैले तयारी गर्ने, संस्था सङ्गठनले तयारी गर्ने भन्दा पनि यो समग्र नेपालीहरूको उत्सवको दिन हुनुपर्ने थियो। जस्तो चाइनिजहरूले माओको जयन्ती भव्यताका साथ मनाउँछ, इन्डियनहरूका लागि गान्धी जयन्ती गर्वको कुरा हो होइन। त्यसै गरी कम्युनिस्टहरूका लागि मार्क्सको चाहिँ जयन्ती चाहिँ गर्वको कुरा हुन्छ भने राष्ट्रवादीका लागि पृथ्वी जयन्ती गर्वको कुरा हुनुपर्छ, एउटा कुरा। अर्को हामीले बुझ्नुपर्ने कुरा के भने संसारमा मार्क्सवाद, माओवाद, लेनिनवाद, समाजवाद, केवाद, कतावाद, अनाकनेकवादहरू आए, ती सबै वादहरू ल्याएर नेपालमा थुपारियो। तर ती वादहरूले कुन कुन देश धनी बन्यो त भनेर कसैले देखाउन सकेन। त्यो वाद समातेर कतिवटा देश सुरक्षित छन् भनेर कसैले देखाउन सकेन। त्यो वादले कतिवटा देशका जनता सुखी छन् भनेर कसैले देखाउन सकेन। तर पृथ्वीनारायण शाहले दिव्य उपदेशमा जे जे कुरा भन्नुभएको छ, अर्थतन्त्रको सवालमा, जनताको सवालमा, सुरक्षाको सवालमा, राष्ट्रियताको सवालमा, धर्म संस्कृतिको सवालमा, संसारका धनी देशहरूलाई हेर्नुहोस्, आज धनी देशहरूले अँगालेको नीति नै पृथ्वी पथ हो क्या, दिव्य उपदेश हो। हामी चाहिँ पृथ्वीनारायण शाहको अवमूल्यन गरेर अरू अरू वादमा रमायौँ, तर अरू देशहरू त्यो वादहरूको पछाडि नलागेर जनतालाई सुखी कसरी राख्ने, देशलाई सुरक्षित कसरी राख्ने, धर्म संस्कृति कसरी जोगाउने, राष्ट्रलाई धनी र समृद्ध कसरी बनाउने, सुरक्षित कसरी राख्ने भन्ने नीतिमा गए। पृथ्वीनारायण शाहको दिव्य उपदेश पनि त्यही हो, पृथ्वी नीति पनि त्यही हो, पृथ्वी पथ पनि त्यही हो।
होइन, अलिकति तपाईँहरूको पनि त कमजोरी होला नि त, पृथ्वी पथ मानेनन्, यो माओ पथ अन्य पथ कहाँ कहाँ पुगे भन्दै गर्दा यो प्रचण्ड पथभित्र रहेर जुन अब पृथ्वीनारायण चाहने, राजसंस्था चाहने एउटा धार्मिक व्यक्तित्वहरूले त्यो बुझाउन नसकेको त्यो गल्ती महसुस गर्नुहुन्न?
यो पृथ्वी पथ मैले अघि भने नि, पृथ्वी जयन्ती भन्ने कुरा, दिव्य उपदेश भन्ने कुरा, पृथ्वी पथ भन्ने कुरा व्यक्तिसँग, सङ्गठनसँग, संस्थासँग जोडिनु दुर्भाग्यपूर्ण छ। यो राष्ट्रको गौरव बन्नुपर्ने कुरा हो, राष्ट्रको सम्मान बन्नुपर्ने कुरा हो, राष्ट्रले यसमा खुसियाली मनाउनु पर्ने कुरा हो। त्यही भएर मैले तपाईँलाई चिनको उदाहरण दिएँ। माओ जयन्ती मनाउने विषयमा चाइनिजहरू कन्जुसी गर्दैनन्, माओको विषयमा उनीहरू नराम्रो कुरा भन्दैनन्, उनीहरूका लागि माओ गौरवका विषय हुन्। त पृथ्वीनारायण शाह नेपालका हरेक नेपालीको लागि, हरेक राजनीतिक दलको लागि, हरेक सरकारको लागि गर्वको विषय बन्नुपर्ने थियो। यो भन्न खोजेको कुरो के हो भने पृथ्वी पथलाई राज्यले शासन प्रणालीमा लागू गर्नुपर्ने थियो, विद्यालयमा पढाउनु पर्ने थियो, विज्ञहरूले त्यसमाथि विश्लेषण गर्नुपर्ने थियो, अनुसन्धान गर्नुपर्ने थियो। हरेक नेपालीलाई पृथ्वीनारायण शाहले भनेर जानुभएका कुरा थाहा हुनुपर्ने थियो। तर भइदियो के भन्दाखेरि देश चलाउनेहरू कसैलाई मार्क्सवाद प्यारो, कसैलाई लेनिनवाद प्यारो, कसैलाई माओवाद प्यारो, कोही समाजवादको अनुयायी। र तिमीले समातेको नीतिले कुन देश धनी भयो देखाउन त भन्दा देखाउन सक्दैन, तिमीले समातेको नीतिले कुन देशको कुन जनता सुखी छ त भन्दा त्यो देखाउन सक्दैन, तिमीले समातेको नीतिले कुन देश समृद्ध बन्यो त्यो देखाउन त भन्दा देखाउन सक्दैन, कुन देश सुरक्षित छ भन्दा त्यो देखाउन सक्दैन, कहाँको राष्ट्रियता जोगिएको छ भन्दा देखाउन सक्दैन। राष्ट्रियता जोगाउन पनि पृथ्वीनारायण शाहकै नीतिमा सारा संसार हिँडेको छ। अब यो काकताली पनि होला या कुनै देशका चाहिँ राजनीतिज्ञहरूले पढेका पनि होला नि यो चिजलाई चाहिँ अनि काम लाग्ने रहेछ भनेर लिएर अनुसरण पनि गरे होला, आफ्नो भाषामा व्याख्या गरे होला, होइन? तर संसारमा हेर्नुहोस्, राष्ट्रियता जोगाउनलाई पृथ्वीनारायण शाहले जे भन्नुभएको छ धनी देशहरूले त्यसरी राष्ट्रियता जोगाएको छ। समृद्धिको विषयमा पृथ्वीनारायण शाहले जे भन्नुभएको छ धनी देशहरूले त्यही नीति अगालेको छ। सुरक्षाको विषयमा पृथ्वीनारायण शाहले जे भन्नुभएको छ संसारका देशले त्यही अगालेका छन्। समृद्धिको सवालमा, जनतालाई धनी बनाउने सवालमा पृथ्वीनारायण शाहले जे भन्नुभएको छ संसारका धनी देशहरूले त्यही नीति अवलम्बन गरेका छन्।
तर सर अब प्रचण्ड पथमा अघि बढ्यो नि देश, होइन?
बुझ्नुभयो नि? प्रचण्ड पथ भनेको देशलाई झन् झन् भड्खालोमा हाल्ने, झन् झन् देशलाई गरिबीमा डुबाउने, झन् झन् बेरोजगारी बढाउने, झन् झन् युवाहरूलाई विदेश लखेट्ने पथ हो। त्यो बुझ्नुपर्छ हरेकले। जसले प्रचण्ड पथ ठिक छ भन्छ त्यसको दिमाग ठिक छैन, जसले प्रचण्ड पथ ठिक छ भन्छ त्यो नेपाल देशलाई डुबाउन लागि परेको मान्छे, त्यो राष्ट्रवादी होइन, त्यो राष्ट्रघाती हो। प्रचण्ड पथ भने के? बन्दुकको नालबाट चाहिँ राज्य सत्ता कब्जा गर्ने भने होइन। त बन्दुकको नालबाट राज्य सत्ता कब्जा गर्ने नीति कसरी ठिक हुन सक्छ? बन्दुकको नालबाट राज्य सत्ता कब्जा गर्ने भनेको त के भन्दा रगतको होली खेलेर हाम्रो चाहिँ राजनीति स्थापित गर्छु भन्ने मान्यता हो। त रगतको होली खेलेर राजनीति स्थापित गर्ने चक्करमा देशको यो हालत भएको छ।
तर जनताले मन पराएका पात्र रवि बालेनहरूले स्वीकारिसके,
तब जनता बेवकुफ हो, जनता भेडो हो। बालेनले स्वीकारे बालेन पनि भेडो, रविले स्वीकारे रवि पनि भेडो।
स्वीकारे नि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता सबै स्वीकारिसकेपछि अब पृथ्वीपथको कुरा उठ्छ त नेपालमा?
त मूर्खहरू हुन्, मूर्ख सुन्नुहोस्, प्रचण्डको नीति अँगाल्नेहरू मूर्खहरू हुन्। मैले भने प्रचण्डको नीति अँगाल्नेहरूबाट राष्ट्रियता सुरक्षित हुन सक्दैन, प्रचण्डको नीति अँगाल्नेहरू राष्ट्रवादी हुन सक्दैनन्। त्यो जोसुकै होस्, बालेन शाह होस्, रवि लामिछाने होस्, अर्को छाने होस्, अर्को होस्, जोसुकै होस्। तपाईँले मलाई बताउनुहोस्, गणतन्त्र नेपालमा नेपालीले आन्दोलन गरेर ल्याएको हो? अहिले एउटा न्युज सार्वजनिक भइरहेछ सन् 2005तिर, सन् 2007तिरको। त्यतिखेर नेपालमा अमेरिकन राजदूत मोरियार्टी थियो। मोरियार्टीले राजालाई थर्काएको भन्ने कुरा आइरहेको छ। तिमीले हाम्रो भने मानेनौ भने इरानको राजाले जसरी चाहिँ देश छोडेर भाग्नु परेको थियो तिमीले त्यसरी भाग्नुपर्छ भनेर धम्की दिएको भन्ने कुरा आइरहेको छ। भनेपछि नेपालको राज संस्था हटाएर नेपालमा गणतन्त्र ल्याउनुको लागि त काङ्ग्रेस, एमाले, माओवादीहरू त यिनी मोहरा मात्रै थिए, अगाडिपट्टि देखाउने भिड मात्र थिए, पछाडिपट्टि त अरू कसैको प्लानिङ थियो भन्ने कुरा आज हेर्नुहोस् न, कुरो त सार्वजनिक हुँदै गइरहेको छ। इन्डियाकै कतिपय चाहिँ विद्वानहरूले भनिसके नेपालमा गणतन्त्र हामी लिएर आएको भनेर। भनेपछि नेपालको राज संस्था हटाउनुको लागि भित्रको राजनीतिक दलहरूलाई सडकमा लामे, त्यो भिड देखाएर बाहिरबाट अन्तर्राष्ट्रिय प्रेसर दिएर राजालाई चाहिँ थकाउने गलाउने र गद्दी छोड्न बाध्य पार्ने।
तर देउबा ओली प्रचण्डहरू भन्छन् काङ्ग्रेस एमाले माओवादी सात दलले ल्याएर लडेर ल्याएको हो।
सुन्नुहोस्,
नयाँ पुस्ताहरू भन्छन् अब हामी गणतन्त्र पक्षधर हौँ, गणतन्त्रका रक्षक हौँ, कवच हौँ, यसलाई बचाउँछ भन्छन्। तपाईँ फेरि विदेशीले लादिएको गणतन्त्र भन्नुहुन्छ।
हैन, गणतन्त्र सुन्नुहोस् न, गणतन्त्रको रक्षक उहाँहरू हो, किनभने गणतन्त्रको रक्षा गरेन भने उहाँहरूको रक्षा हुँदैन। त आफू सुरक्षित हुनलाई नयाँ गणतन्त्रवादी अथवा पुरानो गणतन्त्रवादी गणतन्त्र जोगायौँ भने हामी जोगिन्छौँ भन्ने उनीहरूलाई थाहा छ। त्यही भएर उनीहरू गणतन्त्रको विकल्प देख्दैनन्। तर यो गणतन्त्र ल्याउनुको लागि नेपाली जनताको इच्छा थिएन क्या गणतन्त्र, यो विदेशीको इच्छा थियो। विदेशीमा पनि अमेरिका जस्तो शक्ति राष्ट्रको इच्छा थियो, कङ्ग्रेस आई जस्तो भारतको चाहिँ शासन सत्तामा हस्तक्षेप गरेर बसेको, र जस्तो भारतको शासन सत्तामा हस्तक्षेप गरेर बसिरहेको शक्तिहरूको इन्ट्रेस्ट थियो। त्यही भएर त उनीहरूका त्यहाँका दिग्गज एसडी मुनिले प्रचण्ड र बाबुरामलाई आफ्नै दायाँ बायाँ राखेर, आफ्नै लेफ्ट साइड र राइट साइडमा राखेर सार्वजनिक कार्यक्रममा भनेको छ गणतन्त्र ल्याउनलाई हाम्रो योगदान छ भनेर। प्रचण्ड र बाबुरामले एसडी मुनिको विरोध गर्न सके, तपाईँ झुटो कुरा गर्दै हुनुहुन्छ भन्न सके एसडी मुनि नै उभिएको कार्यक्रममा? एसडी मुनिले त दुइटैलाई सामुन्ने राखेर भने गणतन्त्र हामीले ल्याइदियो भने, तर त्यो दुइटैले एसडी मुनिको अगाडि उभिएर तिमीले झुटो कुरा किन गरेको, तिमीहरूको योगदान नै छैन, हाम्रो बाहुबलले ल्याएको भनेर बोल्न सके त? त्यहाँबाट दुधका दुध र पानीका पानी हुन्छ नि। त्यसरी जज गर्न सक्नु पर्यो, मूल्याङ्कन गर्न सक्नु पर्यो नि। अनि हिजोको पुरानो गणतन्त्रवादीले चाहिँ विदेशी शक्तिको आडमा ल्याएको व्यवस्थालाई आजको नयाँ गणतन्त्रवादीले ठिक छ भने यो गणतन्त्रवादी पनि त्यही गणतन्त्रवादी जस्तो मतियार हो भनेर भन्ने ठाउँ त बाँकी रह्यो नि।
तर जनताले मनमुटुमा सजाएका छन् है बालेन रवि कुलमानहरूलाई त।
पढ्नुहोस्, अरे छोडिदिनुहोस्, नेपालको जनतामा 80% जनता भेडो र मूर्ख जनता छ, यो कुरा बुझ्नुहोस् है। अब यसमा विभिन्न फ्याक्टरहरूले काम गरेका होलान्, मान्न सकिन्छ, तर यिनीहरूको विश्लेषण क्षमता, यिनीहरूको आइक्यू लेभल के छ भन्ने कुरा मैले भन्न पर्दैन, यो सार्वजनिक भइसकेका विषय हो। अनि धर्मनिरपेक्षताको विषय ठिक छ त, गणतन्त्र ठिक छ भन्ने जनतालाई मेरो प्रश्न हो, एकचोटि सोध नि त तिम्रो नेतालाई, मोरियार्टीले किन राजालाई धम्की दिएको सोध, एसडी मुनिले बोलेको कुरा सही हो कि गलत हो सोध, एसडी मुनिलाई माफी माग्न लगाऊ किन यस्तो बोलेको भनेर। भारतका अन्य तमाम चाहिँ नि जासुसी संस्थाका व्यक्तिहरू जसले किताब लेखेका छन् तिनले लेखेको गलत हो भन्न लगाऊ सार्वजनिक रूपले। तिम्रा नेताहरूले बोलिदिए हुन्छ नि त, किन बोल्दैनन् त? युरोपियन युनियनले यहाँ चाहिँ पैसा खन्याएको विषय गलत हो भनेर बोलिदेऊ, जवाफदेहिता लिइदिए हुन्छ नि त। गणतन्त्रवादी नेताले लिइदिए हुन्छ, कार्यकर्ताले लिइदिए हुन्छ जवाफदेहिता। यो गणतन्त्र लागू गराउनलाई, यो सङ्घीयता लागू गराउनलाई, यो धर्मनिरपेक्षता लागू गराउनलाई युरोपियन युनियनले मात्रै दशौं अर्ब रुपियाँ खर्च गरेको छ यहाँ, दशौं अर्ब रुपियाँ। त्यसको जवाफदेहिता कसले लिने त? जिम्मेवारी कसले लिने त? प्रचण्डले लिने, रविजीले लिने, बालेनजीले लिने, देउवाले लिने, ओले।
उहाँहरू त नयाँ हो नि, नयाँ पुस्ताहरू भर्खर आएको, भर्खर जोड घटाउ गर्दैछन्, एक ठाउँमा उभिँदैछन्।
व्यवस्था स्वीकारेपछि,
रवि बालेनलाई त त्यत्रो दोष थुपार्न मिल्यो र?
मेरो कुरा बुझ्नु भएन कि तपाईँले, व्यवस्थालाई स्वीकारेपछि, यो व्यवस्थाको भारी बोक्न तयार भएपछि यो व्यवस्था कसरी आएको भन्ने कुरालाई पनि स्वीकार्न पर्यो, व्यवस्था ल्याएको तरिकालाई पनि स्वीकार्न पर्यो। व्यवस्था जसरी सुकै आएको होस् मलाई मतलब छैन, म भारी बोक्छु भनेर यस्ता चाहिँ काइते कुरा गर्न पाइँदैन। त्यही भएर मेरो भनाइ के हो भने नयाँ गणतन्त्रवादीले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता ठिक छ भन्छ भने जवाफ दिन पर्यो। यो व्यवस्था लागू गर्नलाई युरोपले 10 अर्बभन्दा बढी पैसा खर्च गरे हो कि होइन? हो भने कसका लागि खर्च गरे हो जवाफ दिनु परेन? तपाईँको देशमा गणतन्त्र लागू गर्न, सङ्घीयता लागू गर्न, धर्मनिरपेक्षता लागू गर्न युरोपले किन दशौं अर्ब रुपियाँ फाल्छ यार? उसलाई के चासो कि नेपालीले खाना पाए कि पाएन, नेपाली चाहिँ राज संस्था छ कि गणतन्त्र छ कि नेपालमा धर्म सापेक्षता छ कि निरपेक्षता, उसलाई के मतलब? के मतलब उसलाई यहाँ सङ्घीयता हुनुहुन्छ कि हुनु हुँदैन भन्ने कुरामा? तर उसले त मतलब राख्यो यहाँ, किन राख्यो त मतलब? दशौं अर्ब रुपियाँ खन्यायो किन खन्यायो त? त्यो सोध्नु पर्यो नि। गणतन्त्र ठिक छ भन्ने जनताले गणतन्त्र ठिक छ भन्ने नेतालाई प्रश्न गर्नु पर्यो। धर्मनिरपेक्षता ठिक छ भन्ने जनताले धर्मनिरपेक्षता ठिक छ भन्ने नेतालाई सोध्नु पर्यो। सङ्घीयता ठिक छ भन्ने जनताले सङ्घीयता ठिक छ भन्ने नेतालाई सोध्नु पर्यो नि, कसरी आएको हो त हामीलाई बताउन। हिजोको चाहिँ अन्तरको कुन्तरको कहानी बताऊ भन्नु पर्यो नि। यहाँ 5 स्टार होटलमा एक एक हप्तासम्म सेमिनार चल्थ्यो, पैसा कसले तिर्थ्यो? आइएनजिओहरूले तिर्थे। त्यो आइएनजिओले कहाँबाट पैसा ल्याउँथ्यो? पश्चिमका देशहरूबाट लिएर आउँथ्यो। अनि नेपालको संविधानमा के के लेख्ने, कसरी लेख्ने, कसरी व्याख्या गर्ने, कुन कुन चिज राख्ने, कुन कुन चिज नराख्ने भनेर त्यो बेलामा 5 स्टार होटलहरूमा हप्ता दिनसम्म चल्ने मिटिङहरू ट्रेनिङहरू, प्रशिक्षणहरू, छलफलहरू, गोष्ठीहरू, अन्तर्क्रियाहरू, त्यसको चाहिँ नि लगानी कहाँबाट भन्दा युरोपबाट।
होइन, जस्तो अब
किन? तपाईँको आफ्नो देश असक्षम थियो र नेताहरू असक्षम थिए? अनि असक्षम नेताहरूलाई भरोसा गरेर व्यवस्था ठिक छ भन्न मिल्छ?
अनि जस्तो अब रवि बालेन कुलमान उदाइसकेपछि पृथ्वी पद, राज संस्था, धर्म सापेक्ष नेपाल चाहिँ ओझेलमा परेको हो त अब।
राष्ट्रहित चाहनुहुन्छ भने, राष्ट्रको हित चाहने हो भने, देश जोगाउन चाहने हो भने मूलभूत शर्त के हुनुपर्छ भन्ने कुरामा पहिले प्रष्ट हुनु पर्यो। यो देशमा त्यस्ता पनि नेता छन् जो सेनाको लोकतान्त्रिकरण गर्नुपर्छ भन्छन्। ती अनाडीहरूले के बुझेका छैनन् भने संसारको कुनै पनि सेना लोकतान्त्रिकरण हुँदैन। सेना भनेको जहिले पनि चेन अफ कमान्डमा चल्ने, बाहिर समाजमा चलिरहेको राजनीतिक चरित्रभन्दा भिन्न भएर बसेको हुन्छ। समाजमा हुन्छ तर सामाजिक चरित्रभन्दा भिन्न आफ्नै चरित्र निर्माण गरेर बसेको हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। तर यहाँ त त्यस्ता त्यस्ता आँडे विद्वानहरू छन् जसले सेनाको पनि लोकतान्त्रिकरण गर्नुपर्छ भन्छ, अर्को आउँछ सेनालाई चाहिँ कटौती गर्नुपर्छ भन्छ, अर्को आउँछ सेनाको कामै के छ, नेपाललाई कुन चाहिँ देशबाट खतरा छ भन्छ।
म त बजेट लेख्न सुरु गरिसक्नुभयो।
त्यही भएर यदि तपाईँ देश सुरक्षित राख्न चाहनुहुन्छ भने देशलाई सुरक्षित राख्ने मूलभूत विचार के हो, मूलभूत मान्यता सिद्धान्त के हो भन्ने कुरा जनताले बुझ्नु पर्यो, प्रष्ट हुनु पर्यो। त्यसमा नयाँ पुरानो अनुहार छोडिदिनुहोस्, विचार हेर्नुहोस्, चेतनाको स्तर हेर्नुहोस्, बितेका दिनमा तिनीहरूको अभिव्यक्ति केलाउनुहोस्। अनि धर्मनिरपेक्षताको सवालमा पनि त्यही हो। नेपाल भनेको धार्मिक सांस्कृतिक इतिहास विरासत बोकेको मुलुक हो। अमेरिका जस्तो चाहिँ खैरेले त्यहाँको आदिवासीलाई मारेर चाहिँ क्रिस्चियनिटी लादेर निर्माण भएको जस्तो नेपालको इतिहास त्यो छैन। नेपालको इतिहास भनेको चाहिँ हिन्दू, बुद्धिस्ट, किराँत, बोन यो चारवटा धर्मको परम्परा सँगालेर बसेको, चारवटा धर्मको संस्कृतिलाई जीवन्त राखेको, भाषालाई जीवन्त राखेको, वेशभूषालाई, खानपानलाई जीवन्त राखेको देश हो। अनि त्यसप्रति राज्यको जवाफदेहिता हुनु पर्दैन?
हिन्दू भगाऊ देश बचाऊ भन्ने नारा आइसक्यो, कहाँ हुनुहुन्छ अभिषेक सर?
यिनीहरूकै कारणले आएको हो नि त। जसले गणतन्त्र ठिक छ, धर्मनिरपेक्षता ठिक छ, सङ्घीयता ठिक छ भन्छ, तिनीहरूकै कारणले, तिनीहरूको चाहिँ नि क्रियाकलापले, व्यवहारले, बोलीले, तिनीहरूको चरित्रको कारणले गर्दा यो देशमा अब हिन्दू भगाऊ देश बचाऊ भन्ने नारा लाग्न थाल्यो। यो हिन्दू भगाऊ देश बचाऊ भन्ने नारा लाग्नुको पछाडि दोषी को भन्दा यो गणतन्त्रवादीहरू दोषी हो। र यो गणतन्त्र के हो भन्दा पश्चिमाले ल्याइदिएको व्यवस्था हो, खर्च गरी गरी ल्याइदिएको हो, राजालाई तर्साइ तर्साइ ल्याइदिएको हो व्यवस्था हो, होइन? हो त्यही कारण मैले भन्दैछु नि। अनि व्यवस्थाको चाहिँ नि भारी बोक्न चाहने अनि यसका कमजोर पक्षको चाहिँ जिम्मेवारी लिन्न भन्न पाइन्छ? धर्मनिरपेक्षताको कुरो मैले गर्दै थिएँ, होइन? अनि नेपाल जस्तो एउटा धार्मिक सांस्कृतिक विरासत बोकेको मुलुकलाई हचुवाको भरमा धर्मनिरपेक्ष चाहिँ घोषणा गरिदिने, अनि त्यसपछि हिन्दू राष्ट्र चाहिन्छ भन्दाखेरि होइन, हिन्दू राष्ट्र घोषणा गर्यो भने अन्य धर्मलाई अन्याय हुन्छ भन्ने काइते कुरा गर्ने हो। हिन्दू राष्ट्र घोषणा हुँदा अन्य धर्मलाई कसरी अन्याय हुन्छ बताउनु पर्दैन, यसरी अन्याय हुन्छ भनेर आलो काँचो कुरा गरेर भागिदिने, प्रश्नको पूर्ण जवाफ दिनु पर्दैन।
आज खुलाइदिनुहोस्, कसरी हुँदैन त अन्याय? हिन्दू राष्ट्र नेपाल घोषणा हुँदा
इजरायल भन्ने देशमा नाम सुन्नु भएको छ नि, इजरायल होइन, नेपालभन्दा धनी छ, नेपालको भन्दा एडभान्स सुरक्षा टेक्नोलोजी छ उसँग, विश्वलाई चुनौती दिने देश हो नि, बलियो अर्थतन्त्र भएको देश हो नि, एक्लैले त्यत्रा चाहिँ शत्रुहरूलाई थरथर कमाएर राखेको देश छ नि, त्यसले आफूलाई यहुदी घोषणा गर्यो।
छ, विश्वलाई चुनौती दिन्छ नि।
इजरायल आजको दिनमा यहुदी राष्ट्र हो, तर इजरायलमा यहुदी मात्रै बस्दैनन्, त्यहाँ इसाई पनि बस्छन्, इस्लाम पनि बस्छन्। इजरायल यहुदी राष्ट्र घोषणा हुँदाखेरि इस्लामलाई गाह्रो परेको छ? छैन। इसाईलाई गाह्रो पर्यो? छैन। जसरी इजरायलभित्र यहुदीहरूले आफ्नो धर्म मान्न पूर्ण स्वतन्त्र छन्, त्यसै गरी इजरायलभित्र इजरायली राष्ट्रियतालाई अप्ठ्यारो नपर्ने गरी, इजरायली संस्कृतिलाई अप्ठ्यारो नपर्ने गरी इसाई र इस्लाम पनि आफ्नो धर्म संस्कृति मान्न पूर्ण रूपले उनीहरूलाई छुट दिएको छ, सुविधा दिएको छ। हेर्नुहोस्, साउदी अरबलाई इस्लाम राष्ट्र भनिन्छ। साउदी अरबमा इस्लाम बाहेक अरू जानै पाउँदैनन्, जान पाउँछन्, काम गर्न पनि पाउँछन्, व्यापार गर्न पनि पाउँछन्, हाम्रै नेपालीहरूले गरिरहेछन् होइन।
त्यो त नेपालीहरू नि गएका छन् नि।
तर त्यहाँ व्यापार गर्ने, व्यवसाय गर्ने, काम गर्ने नेपाली इस्लाम कबुल गरेर त साउदी गएको छैन नि त, आफ्नै धर्म मानेर साउदी गएको छ नि। त नियम के छ त भन्दा साउदी अरबको धार्मिक सांस्कृतिक विषयलाई सम्मान गर र आफ्नो धर्म मानेर आफ्नो धर्म स्वीकारेरै तिमी यहाँ आएर काम गर्न पाउँछौ, व्यवसाय गर्न पाउँछौ भनेको छ नि त।
होइन त? त्यसै गरी युरोपका कतिपय देश घोषित इसाई राष्ट्र हुन्, तर त्यसो भन्दैमा ती देशमा जानलाई तपाईँले इसाई नै बन्नुपर्छ भन्ने छैन। ती देशमा इसाई बाहेक अरूलाई प्रवेश निषेध छ भन्ने पनि छैन। ती देशमा इसाई बाहेक अरूलाई बस्नै दिँदैन भन्ने कुरा पनि छैन। खाली कुरा के छ, त्यो देशको धार्मिक आस्था इसाई हो, त्यहाँ जाने प्रत्येकले त्यो देशको धार्मिक आस्थाको सम्मान गर्नुपर्छ। त नेपाललाई हामीले हिन्दू राष्ट्र बनाऊ किन भनिरहेका छौँ भने, किनभने नेपालका रैथाने धर्म संस्कृतिको राज्यले संरक्षण गर्छ, जनताले सम्मान गर्छ। यहाँभन्दा इतर अन्य धर्मका मान्छे पनि आएर बस्न पाउँछन्, पढ्न पाउँछन्, काम गर्न पाउँछन्, व्यवसाय गर्न पाउँछन्, घुम्न पाउँछन्, बोल्न पाउँछन्, लेख्न पाउँछन्। त एउटा सिधा साधा सिद्धान्तलाई, एउटा सिधा साधा मान्यतालाई मूलभूत रूपले यो अनिवार्य छ भनिएको कुरालाई तोडमरोड गरिँदैछ। अनि हिन्दू राष्ट्र ल्याउँदा अर्को धर्मको अपमान हुन्छ अरे। अर्को धर्म भने कुन त भन्न सक्नु पर्यो नि, होइन?
होला, अब क्रिस्चियन होला, अब इस्लामिक होला।
सुन्नुहोस्, अब यहाँ के हो भने हो खास कुरा त्यो हो, ठ्याक्कै तपाईँले भनेको कुरा हो। कसको अपमान, अपमान होइन के, उसको रणनीति सफल हुन पाउँदैन। अहिले धर्मनिरपेक्षताको नाममा उनीहरूले यहाँ जुन नाङ्गो नाच गर्न पाइरहेको छ, भोलि धर्म सापेक्षता भयो भने उनीहरूका क्रियाकलापलाई खुम्च्याउन बाध्य हुनुपर्छ। त्यही भएर हामी उनीहरूका क्रियाकलाप खुम्च्याउन चाहँदैनौँ भन्न नसकेर हिन्दू राष्ट्र बन्यो भने चाहिँ अर्काको आस्थाको अपमान हुन्छ भनेर काइते कुरा गरेको हो। खासमा अहिले नेपाललाई हिन्दू राष्ट्र बन्न नदिनुको चलखेल नै के हो त भन्दाखेरि भोलि यहाँ इसाई मिसन फस्टाउन पाउँदैन, भोलि यहाँ तराईमा चाहिँ नि सङ्घीयताको नाममा तराईलाई इस्लामिक बहुल क्षेत्र बनाउन पाइँदैन, त्यहाँनिर चाहिँ अडचन पैदा हुन्छ, त्यहाँ प्राविधिक समस्या आउँछन्, त्यहाँ संवैधानिक समस्या आउँछन् भनेर अहिले नेपाललाई हिन्दू राष्ट्र बन्नबाट रोकिँदैछ। यो कुरा नेपाली जनताले बुझ्नु पर्यो। यसैमा जोडेर म तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरा भनौँ। पञ्चायतकालमा मरिचमान सिंह आदिवासी जनजाति समुदायको मान्छे प्रधानमन्त्री बन्नुभयो, होइन?
प्रधानमन्त्री बन्नुभयो।
बहुदल कालमा कङ्ग्रेस हेर्नुहोस्, एमाले हेर्नुहोस्, माओवादी हेर्नुहोस्, रासोपा हेर्नुहोस्, अर्को हेर्नुहोस्, अर्को हेर्नुहोस्, सबैले नीति के अँगाल्यो त भन्दा आदिवासी जनजातिहरूको संरक्षण गर्ने नीति अँगाल्यो। आदिवासी जनजाति त्यहाँभित्र समूह निर्माण गरे, होइन? तर कसैले पनि त्यसलाई न पार्टीको प्रमुख बन्न दिन्छ न देशको प्रधानमन्त्री बन्न दिन्छ, दिँदैन के, होइन? हेर्नुहोस् है। तर वकालत के गर्छ त भन्दा कुरा गर्दाखेरि चाहिँ जनजातिको हकहितको कुरा गर्छ, व्यवहार त कार्यान्वयन गर्ने बेलामा चाहिँ उसलाई कहिले पनि मन्त्री बन्न पनि दिँदैन, पार्टी प्रमुख बन्न पनि दिँदैन। तपाईँ काङ्ग्रेसको इतिहास हेर्नुहोस्, एमालेको इतिहास हेर्नुहोस्, तपाईँ यो के अरे माओवादीको इतिहास हेर्नुहोस्, इभन तपाईँले रासोपामै हेर्नुहोस् न, होइन? तर कुरा चाहिँ फेरि कसका गर्छन् त भन्दा जनजातिको हकहितको उत्थानको अधिकारको कुरा गर्छन्, कुरा मात्रै गर्छन् के, व्यवहार त हेर्नुभयो भने दिँदैनन्, पहिलो व्यक्ति बन्न दिँदैनन्। किन पहिलो व्यक्ति बन्न दिँदैनन् त भन्दाखेरि किन यहाँ पनि खेल के छ भने जनजातिहरू र बाहुन क्षेत्रीको बिचमा झगडा कसरी गराउने त राजनीतिक रूपले भन्दा झगडा यसरी गराउने क्या, बोल्ने मात्रै उनीहरूका कुरा तर नेतृत्व गर्न नदिने, बोल्ने मात्रै उसलाई खुसी पार्न तर प्रधानमन्त्री बन्न नदिने। अनि त्यही समाजको एउटा तब्काले के भन्छ, ल हेर यो बाहुन क्षेत्रीले त हामीलाई देशको प्रधानमन्त्री बन्न दिँदैन, बाहुनले सक्दियो, होइन, जहाँ पनि अवसर पायो बाहुनै अगाडि सर्छ, हामीलाई दिँदैन भन्छ।
बाहुनले सकेको देश, देशै खाइदियो।
यो एउटा खेल चलिरहेको छ नेपालमा। र यो खेल किन चलिरहेछ भने किनभने कतै न कतै नेपाली समुदायको बिचमा विभाजन ल्याउन सकियोस्। त्यस्तै कुरो मधेसी समाजमा भएको छ क्या। मधेसीको बिचमा गएर के भनिदिएछ, पहाडियाले हामीलाई अवसरै दिँदैन, पहाडियाले प्रधानमन्त्री बन्नै दिँदैन, पहाडियाले गर्दा हामी मन्त्री खानै पाउँदैन, पहाडियाले गर्दा हामी नेतृत्व गर्नै पाउँदैन भन्छ। यो पुराका पुरा प्लानिङभित्रबाट भइरहेका कामहरू हुन्। नत्र भने समावेशिताको कुरा गर्ने संविधानमा अनि आफ्नो पार्टीको नेता बन्न चाहिँ बाहुन छेत्री बाहेक अरू अयोग्य हुन्छ कहीँ? हुन्छ कहीँ? तर जानीबुझी अयोग्य बनाइदिन्छ कि उनीहरूले नै बनाउँछ जसले समावेशिताको कुरा गरिरहेका छन्, होइन?
होइन, जस्तो अब धर्मको कुरा गर्नुभयो।
सुन्नुहोस्, धर्मको कुरामा पनि त्यही हो। मैले भने नि गलत भाष्य निर्माण गरेको छ, गलत भाष्य स्थापित गर्न खोजिएको छ। त्यही भएर मैले भने नि नेपाल हिन्दू राष्ट्र हुनु भनेको कसैको आस्थाको अपमान हुने होइन, तर नेपाल हिन्दू राष्ट्र भयो भने संविधानमा नेपालका रैथाने धर्म संस्कृतिको संरक्षण गर्छ राज्यले भनेर लेखियो भने, राज्यले जिम्मेवारी लियो भने इसाई मिसन देशमा असफल हुन्छ। इसाईहरूले यसरी धर्मान्तरण गराउन पाउँदैन। त्यसपछि तराईमा जुन प्रकारको अहिले इस्लामिक मिसन चलिरहेछ त्यसमा फुल स्टप लाउनुपर्छ।
हो, त्यो दुईटा कुरा रोकिन्छन् भन्ने र थाहा छ यो कुरा फेरि रोकिन्छन् भनेर त्यो डरले गर्दा यहाँ के भन्छन् भने हिन्दू राष्ट्र बन्यो भने अर्काको आस्थाको अपमान हुन्छ भन्छ, काइते कुरा गर्छन्।
तर धर्मसँग
त्यसरी नै काइते कुरा धर्मको मामिलामा पनि काइते कुरा गरेको छ, गणतन्त्रको मामिलामा पनि काइते कुरा गरेको छ, समावेशिताको मामिलामा पनि काइते कुरा गरेको छ। त्यही भएर मेरो कुरा के भनाइ के हो भने तिमी चाहिँ साँच्चीकै जनजातिको हक अधिकारको कुरा गर्छौ, आदिवासीको हक अधिकारको कुरो गर्छौ भने ल नेतृत्व देऊ न त, अगाडि सारिदेऊ न, किन जहिले 3 नम्बरमा 4 नम्बरमा राख्छौ? राप्रपाले राजेन्द्र लिङ्गदेनलाई पार्टी अध्यक्ष बनाए जस्तो तिमीहरू पनि पार्टी अध्यक्ष बनाऊ। राप्रपाले राजेन्द्र लिङ्गदेनलाई चाहिँ आफ्नो तर्फबाट प्रधानमन्त्री भनेर प्रचार गरे जस्तो तिमीहरू पनि फलानु जनजातिको छोरो प्रधानमन्त्री प्रचार गर न, किन गर्दैनौ त प्रचार? पार्टी अध्यक्ष खाने बेला पनि आफै खाने, प्रधानमन्त्री खाने बेला पनि आफै खाने, अनि हामी त समावेशी व्यवस्था ल्यायौँ भनेर चाहिँ नि जनताको बिचमा चाहिँ भ्रम सिर्जना गरेर हुन्छ। त्यो भ्रमको कारणले गर्दा त्यही जनजातिभित्रको एउटा तब्काले बाहुन छेत्रीलाई गाली गरिरहेको छ क्या।
अनि जस्तो अब धर्मसँग वकालत गर्दै गर्दा जोडिएर आउने नेपालमा राज संस्था पनि भयो। राज संस्था त अब ओझेलमा परिसक्यो नि, दुइटै असम्भव भइसक्यो होइन। अब हिन्दू राष्ट्र र तपाईँको राज संस्था दुइटै ओझेलमा पर्यो नि।
मैले अघि पनि भने नि, सुन्नुहोस्, अघि पनि मैले भने नि, देश जोगाउन चाहनुहुन्छ भने राज संस्था अनिवार्य स्थापना गर्नुपर्छ। धर्म संस्कृति जोगाउन चाहनुहुन्छ भने हिन्दू राष्ट्र अनिवार्य स्थापना गर्नुपर्छ। तपाईँलाई हिन्दू राष्ट्र शब्दसँग एलर्जी छ भने सनातन धर्म सापेक्ष भनेर पनि ल्याउनुपर्छ। यदि धर्म संस्कृति जोगाउन चाहनुहुन्छ भने देशलाई धर्म सापेक्षताको बाटोमा लानुपर्छ। राष्ट्रियता जोगाउन चाहनुहुन्छ भने गणतन्त्रबाट सम्भव छैन, राज संस्था पुनर्स्थापित गर्नुपर्छ, यसको कुनै विकल्प छैन।
तर अहिलेको पुस्ताहरूले फेरि ढुङ्गे युगमा फिर्किने भन्छन्।
कसले भने ढुङ्गे राजा फर्किने बित्तिकै ढुङ्गे बिगमा फर्किन्छ, त्यस्ता काइते कुरा गर्ने हो? यो अबुझ प्राणीको जस्तो कुरा भयो के। राजा फर्किने बित्तिकै देश ढुङ्गे युगमा जान्छ कसरी भने राजा गद्दीमा बस्ने बित्तिकै के तपाईँको क्यामेरा जति सब गायब हुने हो र?
अनि त्यो आइसक्यो भाषा एआईको जमाना हो, आइक्यूमा कहाँ गइन्छ भन्छन् नि।
त्यो त मूर्खले गर्ने विचार हो, त्यो मूर्खको विचार हो, मूर्खको भाष्य हो, मूर्खको बोली हो त्यो।
जेन्जी आन्दोलन पश्चात त जेन्जीहरूले स्वीकारेनन् राजालाई।
जसले सुन्नुहोस्, त्यो जेन्जी पनि मूर्ख हो त्यो। जुन जेन्जीले राजा फर्किनु भनेको ढुङ्गा युगमा फर्किनु भन्छ, त्यो पटमूर्ख, महामूर्ख, मूर्खहरूको सम्राट जेन्जी हो त्यो। कसरी ढुङ्गे युगमा फर्किन्छ? नेपालको राज शासन प्रणालीमा राज संस्था पुनर्स्थापित हुने बित्तिकै के संसारबाट इन्टरनेट हराउने हो? के संसारबाट मोबाइल फोन हराउने हो? के संसारका आधुनिक टेक्नोलोजी हराउने हो? के संसारबाट आणविक हतियारहरू गायब भइदिने हो? प्लेनहरू गायब भइदिने हो? ढुङ्गे युगमा फर्किने भने के त? तपाईँको घरमा चाहिँ ग्यास सिलिन्डर सबका सब गायब भइदिने हो? तपाईँले चलाइरहेको युट्युब गायब भइदिने हो? हो, जसले राज संस्था फर्किनु भनेको ढुङ्गे युगमा फर्किनु हो भन्छ, त्यो मूर्खहरूको पनि मूर्ख, महामूर्ख, मूर्खहरूको सम्राट हो त्यो, जोसुकै होस्। समय जहिले पनि अगाडि बढ्छ कि पछाडि जाँदैन। तपाईँले राजा राखे पनि समय अगाडि नै जाने हो, तपाईँले राष्ट्रपति राखे पनि समय अगाडि नै जाने हो, पछाडि फर्केर जाने होइन। आज 50 वर्ष उमेर पुगेको मान्छे राज संस्था फर्किने बित्तिकै चाहिँ आमाको गर्भमा छिर्ने होइन, अर्को वर्ष 51 52 पुग्ने हो।
तर एउटै प्रश्न गर्छन्, 240 वर्ष के दियो त राज संस्थाले भन्ने एउटा प्रश्न खडा छ कि?
यत्रो देश दियो, अरू के दिनु पर्यो? यत्रो देश दियो। राजा महेन्द्र त 250 हेर्नै पर्छ नि, तपाईँ पञ्चायतको 30 वर्ष हेर्नुहोस्। योजना आयोग पञ्चायतको then हो, आज पनि योजना आयोग छ। शिक्षालय, सरकारी शिक्षा हेर्नुहोस् केन्द्रहरू, 90% भन्दा बढी सरकारी शिक्षा पञ्चायतको then हो, 90% भन्दा बढी सरकारी स्वास्थ्य पञ्चायतको then हो, टेलिभिजन पञ्चायतको then हो, रेडियो पञ्चायतको then हो, पत्र पत्रिका मिडिया पञ्चायतको then हो, गीत सङ्गीत जो आज हामी कालजयी गीत भनेर सुन्छौँ, नारायण गोपाल, तारादेवी, अर्कोको अर्को नाम सुन्छौँ, सब पञ्चायतका then हुन्। नेपाली चलचित्र बन्न थालेको कहिलेदेखि? पञ्चायतले, राज्यले लगानी गरेर सिनेमालाई प्रमोट गरेछ। नेपालको साहित्यको सबभन्दा उत्कृष्ट साहित्य कहिले सिर्जना भयो? पञ्चायतकालमा। सबभन्दा राम्रा साहित्यकार कहिले थिए? पञ्चायतमा। त्यही भएर सङ्गीत क्षेत्रको, साहित्य क्षेत्रको, शिक्षा क्षेत्रको, स्वास्थ्य क्षेत्रको जो दिग्गज विद्वान छ नि, राजनीतिमा नअल्मलिएको दिग्गज विद्वान, उसले राजालाई किन सम्झिन्छ? किनभने राजाले प्रतिभाहरूलाई चिन्ने गरेको थियो, राजाले क्षमता सामर्थ्यलाई चिन्ने गरेको थियो र सम्मान गर्ने गरेको थियो। अहिले तपाईँसँग क्षमता सामर्थ्य चाहिँदैन नि, सृजनात्मकता चाहिँदैन नि। तपाईँ पार्टीको पुच्छर बन्नुहोस्, तपाईँ जतिसुकै चाहिँ गए गुज्रेको महामूर्ख भए पनि तपाईँलाई टिपेर माथि राखिदिन्छ।
होइन, तानाशाहीहरूले जनता चिन्छ, क्षमता चिन्छ।
को हो तानाशाही भने?
तानाशाहीको आरोप छ राजामाथि।
तानाशाही भने के?
राजा तानाशाही थिए नेपालको भन्छन्, शासन प्रणालीदेखि हरेक तानाशाह थिए राजा भन्छन्, पढ्ने व्यवस्था थिएन भन्छन्।
होइन, कुन सन्दर्भमा तानाशाही त भन्यो, कुन सन्दर्भमा? तानाशाहले एयरपोर्टहरू खोल्छ? नेपालका एयरपोर्टहरू कहिले खुले? जिल्लाका एयरपोर्ट हेर्नुहोस्, केन्द्रीय एयरपोर्ट हेर्नुहोस्, कहिले खुले? तानाशाहले एयरपोर्टहरू खोल्छ?
विश्वविद्यालय पनि त खुलै छन् नि त्यो त।
विश्वविद्यालय तानाशाहले खोल्छ? हाइवेहरू तानाशाहले बनाउँछ? हाइड्रो पावरको समेत प्लानिङ पञ्चायतमा भइसक्यो हो। अब बजेट भएन कि के भएन कि कता भएन कि तारतम्य मिलाउँदाखेरि ढिलो भयो कि बौद्ध लायो। त्यो पञ्चायत के अरे तानाशाहले आफ्नो जनतालाई हाइड्रो दिन्छ, तानाशाहले आफ्नो जनताका लागि उद्योग खोल्छ। यो सहकारी भन्ने जुन छ नि अहिले सहकारी, अहिले सहकारी कलङ्कित भयो नि। पञ्चायतकालमा सहकारीले आम जनतालाई सिधा सुविधा दिन्थ्यो, सिधा सुविधा। तपाईँलाई नुन चाहियो, तपाईँलाई तेल चाहियो, तपाईँलाई अर्को केही कुरा चाहियो, मल चाहियो किसानलाई। पञ्चायतकालको किसान र अहिलेको गणतन्त्रको किसानको तुलना गर्नुहोस् न, कुन व्यवस्था तानाशाह हो, किसानको अवस्था हेरेर थाहा हुन्छ नि। स्वास्थ्यको, सरकारी स्वास्थ्यको अहिलेको अवस्था हेर्नुहोस्, सरकारी स्वास्थ्यको पञ्चायतको अवस्था हेर्नुहोस्। तानाशाह कसलाई भन्ने भन्ने कुरा त सरकारी स्वास्थ्यको स्तर हेरेर थाहा होला नि। सरकारी शिक्षा पञ्चायतको, यो बाबुराम सरकारी कलेज पढ्यो, राजाले खोलेको स्कुल पढ्यो, प्रचण्ड राजाले खोलेको स्कुल कलेज पढेको, जनार्दन राजाले खोलेको स्कुल कलेज पढेको, केपी ओली राजाले खोलेको स्कुल कलेज पढ्यो, माधव नेपाल, झलनाथ खनाल, जति पनि राजाले हिजो पढ्न दिएन भन्ने नेताहरू छन्, यी सबका सब राजाले खोलेको सरकारी स्कुलमा सरकारी कलेजमा पढेर आएकाहरू, छात्रवृत्तिमा पढेकाहरू होइन।
अझ छात्रवृत्तिमै पढेका हुन् नि, बाबाराम भट्टराई त इन्डियासम्म पुगेका हुन् नि।
अनि तानाशाहले आफ्नो देशको जनतालाई, जनता पनि ट्यालेन्ट बालबच्चाहरूलाई छात्रवृत्तिमा पढ्न पठाउँछ विदेश तानाशाहले। अहिले पछिल्लोचोटि बुढा नीलकण्ठ स्कुलको कुरा गर्छन् नि, स्वर्णिम वाग्ले पनि भने नि, एउटा कहाँ सुदूरपश्चिमको दलितको छोरा त्यही स्कुलमा, राजकुमार त्यही स्कुलमा, म त्यही स्कुलमा। अनि तानाशाहले आफ्नो छोरालाई एउटा चाहिँ दलितको बच्चासँग चाहिँ एउटै क्लासमा पढाउँछ, एउटै भान्सामा खाना खान लाउँछ। राजाका छोराहरू, राजकुमारहरू मधेसीको छोरासँग बसेर खाना खाएर पढेर हुर्केका छन्, दलितको छोरासँग खाना खाएर पढेर हुर्केका छन्, जनजातिको छोरासँग चाहिँ खाना खाएर पढेर हुर्केर आएका थिए। तानाशाहले त्यस्तो गर्छ?
भाष्य छ, राजाकै पालामा छुवाछुत थियो, छुवाछुत राजाकैले ल्यायो सिस्टम हो।
राजाले छुवाछुत ल्याएको हो, राजाले छुवाछुत ल्याएको ल अहिले त राजा छैन नि त, छुवाछुत किन छ त अहिले? राजाले छुवाछुत ल्याएको, राजाले छुवाछुत संरक्षण गरेको हो भने अहिले त राजा छैन त, 17 वर्ष भयो त राजा नभएको, किन छुवाछुत? रुकुम र जाजरकोटमा त्यो कोरोनाको बेलामा एउटा नवराज विक भन्ने मारी हो, त्यो राजाले मारे हो, त्यो माओवादीको गढ हो।
12 जना मारियो नि
त्यो जाजरकोटबाट पनि माओवादीले जित्ने हो चुनाव, रुकुमबाट पनि माओवादीले जित्ने हो, शक्ति बस्ने र जनार्दन शर्मा होइन।
जनार्दन शर्मा।
अनि किन चाहिँ नि जाति विभेद हटाएन त? राजाले ल्याएको व्यवस्था त तिमीले हटाउनु पर्थ्यो त, राजा छुवाछुतको संरक्षक थियो त तिमीले हटाउनु पर्थ्यो त, किन हटेन? अहिले जति पनि छुवाछुत भइरहेको छ त्यसो भए त गणतन्त्रको दोष होला नि त्यसमा, काङ्ग्रेस एमाले माओवादीको दोष होला नि त्यसमा, यो छुवाछुतमा। राजा महेन्द्रले 2021मा छुवाछुत विरुद्धको ऐन ल्याए, त्यो ऐन उनले आफैबाट कार्यान्वयन गरे। हिरालाल विश्वकर्मा थिए क्यारे त्यतिखेर, शिक्षा मन्त्री बनाए क्यारे, र हिरालाल विश्वकर्मालाई खाना पस्किन लगाएर सबभन्दा पहिला आफूले खाना खाएको एउटा उदाहरण है। अर्को कुरा, दलितका बच्चाहरूलाई पनि मैले अघि भने नि, बुढा नीलकण्ठको चाहिँ स्कुलमा ल्याएर त्यही स्कुलमा आफ्ना छोराछोरीलाई पनि राखेर पढाएको छ के त्यहाँ। अनि राजाले छुवाछुत गर्थ्यो भने त दलितका बालबच्चालाई किन हुल्थ्यो भने बुढा नीलकण्ठमा किन पढ्न दिन्थ्यो त्यहाँ? गरिबका बालबच्चा ल्याएर किन त्यहाँ पढ्न दिन्थ्यो? मधेसीको बालबच्चा ल्याएर किन पढ्न दिन्थ्यो? त दरबारले यदि छुवाछुतलाई संरक्षण गरेको हुन्थ्यो भने पञ्चायतकालमा कति दलितहरू पञ्चायतका सदस्य बने, प्रधान बने, त्यो पनि त इतिहास खोतल्न पर्यो त। पञ्चायतमा के एकजना पनि दलित थिएन जनप्रतिनिधि? खोतल्दै जानुभयो भने तपाईँले अहिले गणतन्त्रले भन्दा बढी चाहिँ जनप्रतिनिधि दलित के भन्छ पञ्चायतले अहिलेको गणतन्त्रले भन्दा बढी दलित प्रतिनिधि दिएको भेट्न पाउन सक्नुहुन्छ।
होइन।
जनजाति प्रतिनिधि तपाईँले पञ्चायतमा हेर्नुहोस्, अहिले के दिएको छ र यिनीहरूले? एउटा मन्त्री खानिदिन्छ। तपाईँले हेर्नुहोस् त, पञ्चायतको खोतल्नुहोस् त, जनजातिहरू प्रधान पञ्च बनाएको छैन कि, माथि केन्द्रमा ल्याएर मन्त्री बनाएको छैन कि, विभिन्न जिम्मेवारी दिएको छैन कि, प्रहरीमा मात्रै 4-4 5-5 जना आइजिपी बने जनजातिबाट।
जस्तो अब अहिलेको यो जेनजी आन्दोलन पश्चात नागरिकको सरकार भनिएको छ, यो अन्तरिम सरकारको मेन रटान भनेको चुनावकै कुरा छ, जुन म्यादी प्रहरी पनि खुला गरिसक्यो, चुनावको लागि बजेट पनि निकासा गरिसक्यो। यहाँ नयाँहरूले पनि आफ्नै दाबी गरेका छन्, रवि बालेनहरूले 2/3 ल्याउने, ओली प्रचण्ड देउबाहरूले पनि आफै बाजी मार्ने भन्छन्। यो चुनावले देशले निकास पाउला? कसले जित्छ यो चुनाव?
चुनाव भएर पनि निकास पाउँदैन, चुनाव नभए पनि निकास पाउँदैन। हामी त्यो अवस्थामा छौँ। चुनाव भएन भने पनि देशले निकास नपाउने अवस्था छ, चुनाव भयो भने पनि देशले निकास नपाउने अवस्था छ। हामी त्यस्तो अवस्थामा अड्केर बसेका छौँ, होइन? विश्व राजनीति जसरी अगाडि बढिरहेछ त्यही अनुसारले नेपालको राजनीतिमा हलचल पैदा हुन्छ, कम्पन पैदा हुन्छ। हेर्नुहोस्, नेपालको राजनीतिमा भारत र चीनको स्थान कहाँनिर हुने भन्ने कुरा अहिलेसम्म प्रश्नकै रूपमा छ। अमेरिकाले, युरोपले आफ्नो ठाउँ बनाइसकेका छ। अहिले जति पनि विवादै आइरहेको छ नि, होइन? यो नयाँ भनिएकाहरू सबै युथ काउन्सिल विभिन्न फोटै सार्वजनिक भएको छ नि, के आरोप नि, फोटै सार्वजनिक भएको छ।
आरोप छ यो युथ काउन्सिल, एनजिओ, आइएनजिओ,
युथ काउन्सिलका कार्यक्रममा गएर बोलिराखेको, सम्मान लिइराखेको, सम्मान दिइराखेको, ट्रेनिङ लिइराखेका, होइन?
बारबारा फाउन्डेसनसँग जोडिएको भन्ने आरोप छ।
सम्मानै के अरे फोटै सार्वजनिक छन् नि। सन् 2016तिर 17तिरका फोटो सार्वजनिक छन्। त जबसम्म भारत र चीनले नेपालको राजनीतिमा आफ्नो स्थान सुरक्षित देख्दैन, चुनाव हुन नसक्ने अवस्था नै जान्छ है। भएछ भने पनि अर्को भड्खालो, अर्को अनिश्चिततातिर जान्छ। त्यो अन्तर्राष्ट्रिय शक्ति स्वार्थ भयो। नेपालभित्र नेपाली जनताले आफ्नो स्वार्थ हेर्न पर्यो के, त्यो भने के हो भने राष्ट्रियता सुरक्षित राख्ने कि नराख्ने प्रश्न त्यहाँ छ, धर्म संस्कृति सुरक्षित राख्ने कि नराख्ने प्रश्न त्यहाँ छ। यदि राष्ट्रियता पनि चाहिँदैन, धर्म संस्कृति पनि चाहिँदैन, खालि विकासको कुरा गर्ने हो भने त विकास गरिदिनु त जसले पनि सक्छ। पुराना गणतन्त्रवादीहरूले अत्यधिक लोभ लालच पालेको कारणले गर्दा, अत्यधिक अत्यधिक लोभ लालच पालेको कारणले गर्दा विकासको गति सुस्त भयो। तिनीहरूले 50% मात्रै लोभ पाले भए विकास योभन्दा बढी हुन्थ्यो। र तिनीहरूका विकासको मोडेल कस्तो भयो भने नचाहिने कुरा के, कार्यकर्ता खुसी बनाउने। अब भैरवाको एयरपोर्ट, पोखराको एयरपोर्ट देखाउनको लागि दुईवटा इन्टरनेसनल एयरपोर्ट छ, त्यहाँ प्लेन उड्दैन, प्लेन बस्दैन, त्यहाँ इन्टरनेसनल काम छैन, होइन? त्यस्ता खालका फजुल खर्ची, राज्यलाई भार हुने खालका योजना बनाएर कार्यकर्तालाई खुसी बनाउने त्यो मूर्ख नीति अँगालेको एउटा। अर्को चाहिँ ओभर लालच भयो, 10 रुपियाँमा हुने कामलाई 100 रुपियाँमा गर्न थाले, ओभर लालच, करप्सन बढ्यो।
करप्सन भयो।
त्यो कारणले नै जनता यिनीहरूसँग चिडियो त। गणतन्त्रवादीहरूकै कार्यकर्ता गणतन्त्रवादीसँग किन चिडियो त भन्दा त्यो कारण चिडिएका। तर त्यतिखेर पनि राष्ट्रिय सङ्कटको कुरा थियो, अहिले पनि राष्ट्रिय सङ्कटको कुरा छ। त्यतिखेर पनि जनताको बिचमा मनमुटाव सिर्जना भएको थियो, अहिले पनि जनताको बिचमा मनमुटाव छ। त यो सबै चिजलाई हल गर्ने के हो त भन्दा हामीलाई त्यस्तो राष्ट्र प्रमुख चाहियो जो राजनीतिक चरित्रभन्दा माथि उठेको छ, जो राजनीतिक चरित्रको अभिभावक बनोस्, जो राष्ट्रियताको अभिभावक बनोस्, जो संस्कृतिको अभिभावक बनोस्। राष्ट्रपति प्रणालीमा गणतन्त्रमा त्यो सम्भव छैन। तपाईँ भन्न सक्नुहुन्छ कि तपाईँको संस्कृतिको सम्मान गर्ने व्यक्ति नै सधैँ राष्ट्रपति बन्छ, ग्यारेन्टी गर्न सक्नुहुन्छ?
तर ओली, देउवा, प्रचण्डहरूलाई विस्थापित गर्ने हो, हामीले नि राष्ट्र हाँक्ने हो, 2/3 ल्याउने हो, अझ 160 ल्याउने हो भन्छन् नि त रवि बालेनहरू।
होइन, सुन्नुहोस् न,
त्यहाँ त बजेट लेख्न नि लगाइसके अस्ति, सुन्नु भएन?
राष्ट्र जोसुकैले हाँकोस्,
स्वर्णिम वाग्लेलाई अब अर्थमन्त्री घोषणा गरिसके, बालेनलाई प्रधानमन्त्री घोषणा गरिसके नि,
यो सतही कुराहरू हुन्। सतही कुरामा अल्झेर काम छैन। नेपालीहरू जहिले सतही कुरामा अल्झेर दुःख पाए, होइन? रङ्गी चङ्गी कुराको पछाडि लागेर दुःख पाए, हावाहुरीको चाहिँ हुन्डरीको पछाडि लागेर नेपाली जनताले दुःख पाए, दुःख पाए।
गणतन्त्रको फुल भएका छन्
के को गणतन्त्रको फुल नि?
रवि बालेनहरू,
गणतन्त्रको इङ्ग्लिस FOOL फुल चाहिँ हो, नेपाली फुल चाहिँ होइन, त्यही फुल हो गणतन्त्र भने।
अप्रिल फुल जस्तो।
मैले तपाईँलाई सोधेँ नि, गणतान्त्रिक व्यवस्थामा राष्ट्रपति चुनिने व्यवस्थामा तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ नेपाली संस्कृतिको सम्मान गर्ने व्यक्ति नै सधैँ राष्ट्रपतिमा आउनेछ भनेर? यहाँ त घनघोर नास्तिकहरू छन्, घनघोर नास्तिक। त्यो घनघोर नास्तिक राष्ट्रपति बनेको दिन म नास्तिक हुँ, म यो धर्म संस्कृति भन्ने विषयमा विश्वासै गर्दिनँ भनेको दिन। यहाँ नेवारहरूका कतिपय जात्राहरूमा राष्ट्र प्रमुखले जानुपर्ने, नेवारका कतिपय पूजामा राष्ट्र प्रमुखले जानुपर्ने, कतिपय अनुष्ठानहरूमा राष्ट्र प्रमुखले उपस्थित हुनुपर्ने प्रावधानहरू, नियमहरू छन्। त्यसको हालत के होला त्यो बेलामा? अस्ति भीमसेन के भन्छ त्यो उसमा ढुङ्गामा मूर्तिमा होइन, भीमसेन दोलखा भीमसेनमा चाहिँ पसिना आयो भन्ने बित्तिकै यहाँबाट चाहिँ फुलपाती पठाएको होइन पूजाको लागि, क्षमा पूजा गर्नु पर्यो भनेर
पसिना आएको कुरा, दोलखा भीमेश्वर, त्यो त राजाले पनि पठाएको हो, ज्ञानेन्द्र शाहले पनि पठाएको हो।
हो त। राजा त हेर्नुहोस्, राजा त त्यो संस्कृतिसँग जोडिएको हुन्छ भने त्यसको दायित्व हो क्या त्यो। त्यही भएर मैले भन्दैछु नि, राजाको त दायित्व हो, राजा त बाध्य हुन्छ त्यो गर्न। राजाले त म नास्तिक हुँ भन्नै पाउँदैन, तर राष्ट्रपति प्रणालीमा आएको मान्छेले म नास्तिक हुँ भन्न पाउँछ के। म नास्तिक हुँ, म यो चाहिँ ढुङ्गामा पसिना आएको विषयमा विश्वासै गर्दिनँ भन्न पाउँछ भने त्यो दिन के गर्नुहुन्छ?
होइन, त्यत्र युवा यहाँ सुन्नुहोस् न अभिषेक सर,
तपाईँको संस्कृति त आएको, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो कुमारी ढोग्ने कुरा म मान्दिनँ, म नास्तिक हुँ, यस्ता परम्परालाई म अस्वीकार गर्छु भन्यो भने के गर्नुहुन्छ? कुमारी परम्परा नै बालिकाहरूमाथि लैङ्गिक अन्याय हो भन्ने व्यक्ति चाहिँ राष्ट्र प्रमुख बन्यो, राष्ट्रपति बन्यो भने तपाईँ के गर्नुहुन्छ? को जिम्मेवार हुन्छ त्यसको? कुरा नउठेको हो। अहिलेकै गृहमन्त्रीको श्रीमतीले कुनै बेला कुमारी प्रथा अन्त्य हुनुपर्छ भनेर चाहिँ दबाब दिएको होइन, अभियान चलाएको होइन।
त्यो त गृहमन्त्रीले पनि गाई काटेर खान पाउनुपर्छ भनेर मुद्दै हालेको भन्ने कुरा आएको थियो।
म के भन्दैछु त अनि त्यस्तो मानसिकताको व्यक्ति भोलि राष्ट्र प्रमुख बन्यो भने यो कुमारी प्रथा नै गलत छ, यो बालिकाहरूमाथि अन्याय भएको छ, यो हटाउनुपर्छ, यो व्यवस्था, यो प्रथा खारेज गर्नुपर्छ भन्ने मान्छे राष्ट्र प्रमुख बन्यो भने तपाईँ के गर्नुहुन्छ त्यो दिन? राजा भयो भने त ऊ त बाध्य हुन्छ ढोग्नलाई, मन नलागे पनि ढोग्न जानुपर्छ।
होइन, जस्तो अब जो जेनजी आन्दोलनमा अब त्यत्रा युवा विद्यार्थीहरूको हत्या भयो, अघि तपाईँले पनि खुलासा गर्नुभएको छ, पुरानाले नातावाद कृपावाद कार्यकर्ता पाले भ्रष्टाचार गरे भन्ने कुरा गर्दै गर्दाखेरि अब तिनीहरूको विरुद्ध जुन जेनजी आन्दोलनलाई त तिनीहरूले एउटा सपना जस्तो सोचे, अहिले आएर बिउजिए फेरि देश हाँक्ने तर्खरमा छन्, गठबन्धन गर्दैछन् भनेपछि नयाँहरू मैदानमा नउत्रिने त अब रवि बालेनहरू एक भएर पुरानालाई टक्कर नदिने त अब।
पुरानो गणतन्त्रको खोल ओढेर नउत्रिनुहोस् भन्ने भनाइ हो। विदेशीले लादेको व्यवस्थालाई अस्वीकार गर्ने आँटसहित आउनु पर्यो। गणतन्त्र विदेशीले लादेको चिज हो, हामी यसलाई स्वीकार्दैनौँ भन्न पर्यो। धर्मनिरपेक्षता विदेशीले लादेको हामी स्वीकार्दैनौँ भन्न पर्यो। हामी नेपाललाई धर्मसापेक्ष बनाउँछौँ भन्नु पर्यो। कसले रोकेको छ धर्मसापेक्ष बनाउँछौँ भन्नलाई? कोसँग डर होला भन्नुहोस्? लोकप्रियता छ नि त, एक्लो बहुमत ल्याउँछु भनिरहेको छ नि त। त नेपाललाई धर्मसापेक्ष बनाउँछु भन्नलाई कोसँग डराइरह? कसले थर्काएर राखेको छ यो कुरामा चाहिँ नबोल भनेर? बाबुरामको खुट्टा ढोग्न जानुपर्ने कस्तो बाध्यता हो? बाबुरामले ल्याएको व्यवस्था गलत छ भने बाबुरामलाई नै गुरु मान्न ढोग्न जानुपर्नेको चाहिँ कुन बाध्यता हो त? त मेरो भनाइ के हो भने तपाईँ आउनुहोस्, अझ बढी नयाँ आउनुपर्छ, तर धर्म संस्कृति जोगाउँछु भनेर आउनु पर्यो क्या। धर्म संस्कृति सहितको समृद्धि ल्याउँछु भन्नु पर्यो क्या। धर्म संस्कृति सहितको सुशासन ल्याउँछु भन्नु पर्यो। त्यो प्रकारले आउनु पर्यो नि त। प्रचण्डले धर्मनिरपेक्षता ठिक छ भनेको थिए, हामी पनि धर्मनिरपेक्षता ठिक छ भन्छौँ। बाबुरामले गणतन्त्र ल्याएको भने हामी बाबुरामले ल्याएको गणतन्त्र स्वीकार्छौँ। युरोपियन युनियनले लादेको सङ्घीयता हामी सङ्घीयता स्वीकार गर्छौँ भनेर अनि पुरानैहरूको खोल ओढेर आएर हामी नयाँ भनेर त त्यो समस्या त समाधान हुँदै हुँदैन। त्यसरी संस्कृति संरक्षण गर्छु भनेर बोल कबोल गर्न कसले रोक्या छ? मेरो देशको संस्कृति मैले संरक्षण गर्छु भनेर बोल्न नसक्ने एउटा नेताले? संसारका धनी देश हेर्नु, सबै आफ्नो धर्म जोगाउन लागि परेको छ। चाहे तपाईँ डोनाल्ड ट्रम्पको कुरा गर्नुहोस्, चाहे तपाईँ पुटिनको कुरा गर्नुहोस्, चाहे तपाईँ सी जिनपिङको कुरा गर्नुहोस्, चाहे नरेन्द्र मोदीको कुरा गर्नुहोस्, तपाईँ साउदी अरबका चाहिँ मुसलमान राजाहरू सबका सब आफ्नो धर्म आफ्नो संस्कृति संरक्षण गर्ने मात्र होइन, प्रचार गर्ने कुरामा लागि परेका छन्। अनि हाम्रो देशका नयाँ हुँ भन्ने अनि मेरो संस्कृति जोगाउँछु भन्न नसक्ने, त्यो बोल कबोल हुनु पर्यो, अनि पो नयाँलाई नयाँ भन्न मिल्यो त।
होइन, अब ठ्याक्कै खुलाइदिनुहोस् त, अब नेपालको शासन सत्ताको वे के हो त जसले चाहिँ देशलाई सही ट्र्याकमा लान्छ, यहाँको अब धर्म संस्कृति साहित्य कला जे जे छ त्यसको जगेर्ना गर्छ, देश विकासको गतिमा जान्छ, जनताहरूले सुरक्षा पाउँछन्, स्वास्थ्य रोजगार शिक्षा सबै पाउँछन्, के हो त अब वे?
कुनै बेला साझा प्रकाशन भनेको नाम चलेका साहित्यकारहरूको किताब छाप्ने ठाउँ थियो। साझा प्रकाशनबाट उसको उपन्यास छापियो अथवा साहित्य छापियो भने उसको इज्जत अर्कै हुन्थ्यो। आज साझा प्रकाशनको हालत के भएको छ हेर्नुहोस्। त्यो पञ्चायतको then हो क्या। साझा प्रकाशन भनेको साहित्यकारहरूको पेट पाल्ने ठाउँ बनाइदिएको थियो राजाले।
होइन? आज त्यो भ्रष्टाचारको अखाडा भयो।
होइन, हामीले पनि सुन्थ्यौँ त्यहाँका बुकहरू राम्रो हुन्छन्, साझा प्रकाशनको हो यो भन्थ्यो, भ्यालु हुन्थ्यो।
सुन, होइन त, होइन त, हो नि, होइन त, आज त्यो भ्रष्टाचारको अखाडा भएको छ। हो। अब मैले भनेको कुरो के हो भने यस्ता विषयहरूमा आँखा चिम्लेर अनि तपाईँ चाहिँ नि कोरा सुशासनको कुरा गरेर, कोरा विकासको कुरा गरेर हुन्छ? हाम्रो पहिचान बनेका चिजहरूलाई संरक्षण गर्छु भनेर आउनु पर्यो एउटा कुरा। हेर्नुहोस् है, अर्को कुरा के हो भने हामीलाई समृद्धि चाहिएको छ, सही कुरा हो। हामीलाई भ्रष्टाचारबाट उन्मुक्ति चाहिएको सही कुरा हो, तर त्यो सँगसँगै हामीलाई विदेशी हस्तक्षेपबाट पनि उन्मुक्ति चाहिएको छ। त्यो सँगसँगै हामीलाई धर्मान्तरण पनि सिद्ध्याउनु छ, रोक्नु छ। हाम्रो धर्म संस्कृतिलाई सुरक्षित राख्नु छ, हाम्रो शिक्षा स्वास्थ्यलाई राम्रो बनाउनु छ। त्यही भएर मेरो भनाइ के हो भने धर्म संस्कृति सहितको समृद्धिको कुरा गरौँ, धर्म संस्कृति सहितको सुशासनको कुरा गरौँ। मेरो भनाइ त्यति मात्रै हो। एउटा मोडेल हामीले अपनायौँ भने त्यो मोडेलले बल्ल हामीलाई चाहिँ नि सही बाटोमा लिएर जाने हो। अहिले त मोडेल नै तपाईँको चाहिँ बिग्रिसकेको, भत्किसकेको गाडीमा नयाँ ड्राइभर चढेर यो गाडी चाहिँ कुद्छ भने जस्तो कुरा गरेर हुँदैन। त्यही भएर मेरो नयाँ आएकाहरूसँग पनि कुनै विमति होइन। तपाईँ एक्लो बहुमत ल्याउनुहोस्, त्यसमा पनि मेरो कुनै विमति होइन। खालि मेरो आग्रह के हो भने धर्म संस्कृति जोगाउने सवालमा स्पष्ट भएर जाउँ। अब भोलि जनताले राजा स्वीकार्यो भने अनि मात्रै हामी पनि राजा स्वीकार्छौँ भनेर यो प्रचण्डको जस्तो बोली किन बोल्नु? प्रचण्डले पनि त्यही भने होइन, जनताले राजा स्वीकार्यो भने हामी पनि बाध्य हुन्छौँ भने होइन। त जनताले राजा स्वीकारेको दिन त गणतन्त्रको पिता प्रचण्ड आफै राजा स्वीकार्न बाध्य हुन्छ। तपाईँ नयाँ गणतन्त्रवादीले त्यो कुरा बोल्नै पर्दैन। जनताले राजा स्वीकारेको दिन, राजा फर्केको दिन हामी जेल जानुपर्छ भनेर वामदेव गौतमले बोलेको होइन।
हो।
अनि पुराना गणतन्त्रवादीले जे रटान लगाइरहेको छ, नयाँ गणतन्त्रवादीले पनि त्यही रटान लगाएर नयाँ कसरी नयाँ भयो त? नयाँले त भन्न सक्नु पर्यो नि त, राष्ट्रपति प्रणाली ठिक छैन, हामी राजा ल्याउँछौँ, तर राजालाई हामी यो मोडेलमा ल्याउँछौँ भन्न सक्नु पर्यो। अथवा राजा ल्याउन नचाहेको हो भने राष्ट्रपति प्रणाली नै हो भने राष्ट्रपति प्रणालीमा यो यो कमजोरी छ, यसलाई हामी सुधार गर्छौँ भन्न सक्नु पर्यो। अनि त्यो खिचडी जस्तो बनाएर त भएन नि, एकापट्टि राजावादीहरूलाई पनि आकर्षित गर्न खोज्ने, अर्कोपट्टि गणतन्त्रवादीलाई पनि आकर्षित गर्न खोज्ने, अनि दुइटैको अभिभावक जस्तो बन्न खोज्ने, अनि ढुलमुले कुरा गर्ने, त्यो त भएन के तरिका होइन। हिन्दू राष्ट्रको कुरा नगर्ने, हिन्दू राष्ट्रको कुरा गर्यो भने कुरा गर्न डर मान्ने, लाज मान्ने, सङ्कोच मान्ने हिन्दू राष्ट्रको कुरा गर्न, तर भोट माग्न जाँदाखेरि चाहिँ निधारभरि टिका लाएर होइन, हातभरि डोरो बाँधेर अनि मन्दिर मन्दिर चाहार्दै हिँडेर त भएन नि। जब तपाईँले जनतालाई देखाउनु नै छ, निधारमा टिको लाएरै देखाउनु छ भने त्यो टिकोको संवैधानिक सम्मान गरौँ भन्ने मेरो भनाइ हो। जब तपाईँले जनतालाई हातमा डोरो बाँधेरै देखाउनु छ भने त्यो डोरो बाँध्ने संस्कृतिको राज्यले सम्मान गर्नु पर्यो भन्ने मेरो भनाइ हो होइन। जब तपाईँले जनतालाई मन्दिर मन्दिर चाहारेरै देखाउनु छ भोट माग्नको लागि, भोट कलेक्सन गर्नको लागि भने हो त्यो मन्दिर संरक्षण गर्ने दायित्व पनि राज्यको हुनुपर्छ। त्यो बोल्न किन डराउने? भोट सङ्कलन गर्न चाहिँ तपाईँलाई मन्दिर जान लाज लागेको छैन, अनि मन्दिर संरक्षणको दायित्व राज्यको हुन्छ भनेर बोल्न चाहिँ किन लाज माने?
भनेपछि अब देशलाई फेरि सही ट्र्याकमा ल्याउने फेरि विकल्प भनेकै राज संस्था नै हो।
राज संस्था अभिभावक हो क्या? घरमा बाउ भएन भने के समस्या पर्छ? समस्या पर्छ नि त। अनि समस्या समाधान गर्न बुवालाई फर्काएर ल्याउँछ मान्छेले, तपाईँ आउनु पर्यो, तपाईँले सल्टाउनु पर्यो भन्छ, त्यो हो नि त कुरा।
तर फिर्काउने कि नफिर्काउने भन्ने जनमत सङ्ग्रह गरौँ भन्ने कुरा पनि उठेका छन्।
नफर्काउने भने बर्बाद हुन्छ होइन। एउटा कुरा के प्रश्न बुझ्नुहोस् भने गणतन्त्रमै रहने हो भने बर्बाद हुन तयार हुनु पर्यो, यो कुरा प्रष्टै हुनु पर्यो। गणतन्त्रमै रमाउने हो भने बर्बाद हुन तयार हुनु पर्यो। गणतन्त्रमै रमाउने हो भने नेपाललाई गृहयुद्धमा धकेल्न तयार हुनु पर्यो। गणतन्त्रमै रमाइराख्ने हो भने वैदेशिक हस्तक्षेपलाई अझ चरम रूपले स्वीकार्न तयार हुनु पर्यो। यदि गणतन्त्र तपाईँको विकल्प के अरे गणतन्त्र नै तपाईँको सङ्कल्प हो भने राज संस्था तपाईँ ल्याउन चाहनुहुन्न भने चार पाँचवटा कुरामा प्रश्न हुनुहोस्। झन् भड्खालोमा जान्छौँ, झन् असन्तुलन हुन्छ, असुरक्षा, झन् चाहिँ अराजकता बढ्ने अवस्था हुन्छ, वैदेशिक हस्तक्षेप झन् चरम भएर जान्छ र राष्ट्रपति प्रणाली झन् प्रदूषित, झन् कलङ्कित र झन् अपमानित भएर जान्छ। त्यो कुरा बुझ्नु, त्यो स्वीकार्न तयार हुनु।
सर हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ आम दर्शकवृन्दहरूलाई?
मेरो यति नै हो।